विद्युत प्राधिकरणद्वारा 28 अर्ब सञ्चित नोक्सानी पुनर्लेखन गर्न नवनियुक्त उर्जामन्त्री पुनसँग माग। विद्युतको उत्पादन बढाउन निजी क्षेत्रलाई प्रोत्साहित गर्ने मन्त्रीको भनाई। सरकारी स्वामित्वको नागरिक लगानी कोषले लगानी गर्ने ठाउँ पाएन। 1 खर्ब बचतमध्ये 66% बैंकको मुद्दती निक्षेपमा, सरकारी ऋणपत्रभन्दा सेयरमा बढी लगानी। र व्यापार घाटा 19% बढेर 6 खर्ब 13 अर्ब पुग्यो। सरकारको बजेट 26 अर्ब 47 करोडले घाटामा। शोधनान्तर घाटा बढेर 18 अर्ब नाघ्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणले कर्मचारीहरूको घुस्याहा मनोवृत्तिका कारण आफू नोक्सानमा गएको बताएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कर्मचारीहरूले मिटर रिडिङ गर्दा व्यापारीसँग मिलेमतो गर्ने गरेका कारण प्राधिकरण नोक्सानीमा गएको बताउनुभयो। प्राधिकरणको सञ्चित नोक्सानी 28 अर्ब छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनलाई सोमबार प्राधिकरणको अवस्थाबारे ब्रिफिङ गराउने क्रममा मिटर रिडरबाट हुने अनियमितता रोक्न नेपाल टेलिकममा जस्तो बिलिङ प्रणाली आवश्यक रहेको बताउनुभयो। उहाँले मिटर रिडर घर घरमा जान नपर्ने प्रणाली जडान गर्न सरकारले आर्थिक सहयोग गरे प्राधिकरणले ठूलो मुनाफा आर्जन गर्ने बताउनुभयो।
अहिले चाहिँ 28 अरब जति चाहिँ गत साल 34 अरब थियो, अहिले 28 अरब जति हाम्रो क्युमुलेटिभ घाटा छ र यसलाई पनि हामी यदि चाहिँ राइटअप गरेर जान सक्यौँ भने विद्युत प्राधिकरणको ब्यालेन्स सिट क्लिन हुन्छ र यसलाई विद्युत प्राधिकरणको ऐन अन्तर्गत हामीले 24-25% चाहिँ पब्लिकलाई दिन सकिने भन्ने छ। पब्लिकलाई सेयर पनि हामी फ्लोट गरेर एउटा चाहिँ एनटिसीकै स्थितिमा हामीले पब्लिक सेयर पनि जारी गर्न सक्ने अवस्था भएको हुनाले मान्य मन्त्रीज्यूलाई यसमा मान्य मन्त्रीज्यूको जुन पोलिटिकल चाहिँ हाइप छ त्यसले चाहिँ यो काममा विद्युत प्राधिकरणको लागि ठुलो सपोर्ट गर्नेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ।
प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सञ्चित नोक्सानी पुनर्लेखन गर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले सरकारले सञ्चित नोक्सानी पुनर्लेखन गरिदिए प्राधिकरण नेपाल टेलिकमले जस्तै सर्वसाधारणलाई 25% सेयर जारी गरेर मुनाफा आर्जनको अवस्थामा जाने बताउनुभयो।
यहाँ फाइनेन्सियल लिकेज पनि छ। यो दुईटै किसिमको लिकेज, फाइनेन्सियल लिकेजलाई पनि कन्ट्रोल कसरी गर्ने। अब एकैचोटि हाम्रो कर्मचारीहरूको सबै कर्मचारीको एकैचोटि बिहेभियर चेन्ज हुन्छ भन्ने हामीले एक्सपेक्ट गर्न पनि हुँदैन, तर बिस्तारै अब यसलाई बिहेभियर चेन्ज गर्नुपर्छ, हामीले अहिलेको डाइनामिक्स अनुसार चल्नुपर्छ भनेर विद्युत प्राधिकरणका कर्मचारीहरू पनि अब बिस्तारै परिवर्तन हुँदैछ। अब परिवर्तन चाँडै नै हामी दुइटै लिकेजलाई कन्ट्रोल गर्ने हिसाबले अगाडि बढ्नुपर्ने स्थिति छ। सञ्चालन सम्भार खर्च एकदमै म्यासिभ रूपमा बढ्ने त्यो अवस्थाको लागि कन्ट्रोल, बजेटरी कन्ट्रोल कसरी गर्ने भन्ने विषयमा हामी व्यापक रूपमा छलफल गर्दै अगाडि बढेका छौँ र यो प्रविधिको उपयोग अहिले विद्युत प्राधिकरण सबभन्दा घाटा जानुको पहिलो कारण प्रविधि मैत्री भएन, हामी प्रविधि मैत्री भएन। यो प्रविधि मात्रै हामीले चाहिँ इफिसियन्ट स्मार्ट प्रविधि युज गर्न सक्यौँ भने यही अवस्थामा पनि हामी धेरै नाफामा जान सक्ने अवस्था छ। किनभने अब मिटर रिडिङ कर्मचारी मात्रै 2000 जना छ, त्यसले पनि सकेका छैन। मिटर रिडरले ल्याउँछ, डाटा इनपुट त हुन्छ, कसरी भयो के भयो त्यो लस, त्यो बिचै बाटोमा कति लस हुन्छ, मिटर रिडरकै कारणले धेरै लस हुन्छ। त्यो मिटर रिडर 2000 जनाको सट्टामा यदि चाहिँ अहिले टेलिकमले जस्तो रिमोट पे, बिलिङ, रिमोट पेमेन्ट सबै चिज चल्ने अवस्था गर्न सक्यो भने तीबाट हाम्रो चाहिँ लस चाहिँ टोटल्ली कन्ट्रोल हुन्छ।
कार्यकारी निर्देशक घिसिङबाट प्राधिकरणको अवस्था बुझेपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले विद्युत उत्पादनलाई प्राथमिकता दिएर काम गर्न निर्देशन दिनुभयो। उहाँले वार्षिक 1 खर्ब रुपैयाँको पेट्रोलियम पदार्थ आयात भइरहेको अवस्थामा मुलुकभित्रै विद्युतको ठूलो बजार रहेको भन्दै विद्युत आयोजना अगाडि बढाउन निजी क्षेत्रलाई प्रोत्साहित गरिने बताउनुभयो।
मैले तपाईँहरूसँग भन्ने कुरो चाहिँ हामीले के रिजल्ट दिनुपर्नेछ। प्रधानमन्त्रीजीले डबल डिजिट ग्रोथ रेटमा जान्छ है, दोहोरो अङ्कको आर्थिक वृद्धिमा जान्छ, यसमा काम गर्ने भन्नुभएको छ, हामी त्यो काम गर्छौँ। 10 वर्षमा हाम्रो डिमान्ड 10,000 मेगावाट हुन्छ, त्यो निजी क्षेत्र होस् या हामीले गर्नुपर्छ, राष्ट्रिय या अन्तर्राष्ट्रिय लगानीकर्ता ल्याएर खोजेर हामीले जेनेरेसन गरिएन भने अहिले हामी उज्यालो हौँला या हामी चाहिँ हाम्रो अहिलेको डिमान्ड जसरी पनि पुरा गर्न भोलि हुँदैन। यो हाम्रो 10 वर्षमा मिनिमम 10,000 मेगावाट हामीले। त्यसै गरी हामीले चाहिँ यो विद्युतको पहुँच गाउँ गाउँसम्म पुर्याउनुपर्छ बिस्तारै, सबै यसको कभरेज एरियाहरू चाहिँ लगभग लगभग चाहिँ 100% कसरी पुर्याउँछ, त्यसका निकट कसरी पुर्याउँछ, तत्काल वैकल्पिक ऊर्जा सबै अहिले त वैकल्पिक पनि हामीसँग आयो, गर्दा हामी पुर्याउनु पर्छ। र यो राइट कम्तीमा उज्यालोमा बस्ने हरेक नागरिकको राइट हो, हामी कसरी पुर्याउँछौँ यो कुरो हो। त्यसको लागि चाहिँ हामीले निजी क्षेत्रलाई कसरी प्रोत्साहन गर्ने, निजी क्षेत्रलाई हामी सरकारले धेरै कन्ट्रोल गर्ने होइन, प्रोत्साहन गर्ने हो। जहाँनिर उसले सीमा नाघ्छ त्यहाँ कडाइ गर्ने हो, त्यसमा चाहिँ कडाइ हुने ठाउँमा त्यत्तिकै कडाइ साथ प्रष्ट हुनुपर्छ। तर उदारतापूर्वक छोड्नुपर्ने, प्रवर्धन गर्नुपर्ने, त्यहाँ चाहिँ धेरै हामी टेन्सन पनि लिनु हुँदैन। फेरि चाहिँ।
प्राधिकरणका अनुसार हाल 2100 मेगावाटका आयोजना वित्तीय स्रोतको जोहो गरेर निर्माणको चरणमा रहेका छन्। नेपाल इन्जिनियर्स एशोसियसनको 15औं राष्ट्रिय सम्मेलनमा प्रदेशहरूमा रहेको प्राकृतिक स्रोतको अवस्थामा केन्द्रित रहेर छलफल हुने भएको छ। चैत्र 7 गते सुरु हुने एसोसिएसनको 15औं राष्ट्रिय सम्मेलनमा प्रदेशहरूमा रहेको प्राकृतिक स्रोतको अवस्थामा केन्द्रित रहेर छलफल हुने भएको हो। एसोसिएसनले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मुलुकले सङ्घीय शासन व्यवस्था अँगालेका कारण कुन प्रदेशमा कुन प्राकृतिक स्रोतको अवस्था के छ र ती स्रोतको उपयोग कसरी गर्ने भन्ने विषयमा छलफल गरिने जानकारी दिएको छ। सम्मेलनमा सहरी विकास र स्मार्ट सिटीको विकास, ऊर्जा, यातायात र प्राविधिक जनशक्तिको व्यवस्थापन लगायत विभिन्न 15 विषयमा छलफल हुने एसोसिएसनले जानकारी दिएको छ।
केही साथीहरूले रिसोर्स, अघि जुन भन्छ नि स्रोत, प्राकृतिक स्रोत त्यो प्रदेशमा कस्तो छ भनेर पिएचडी गर्नुभएको छ कतिपय साथीहरूले। त्यो कुराहरू बाहिर आउन सकेको छैन। यो सम्मेलनमा त्यस्तो पेपरहरू छन् र त्यो पेपरहरूमा यो कुराहरू आउँछन्।
त्यसमा ऊर्जाको विषय महत्त्वपूर्ण विषय हो। ऊर्जा र इनर्जी एन्ड वाटर रिसोर्सलाई हामीले महत्त्वपूर्ण सेसनको रूपमा लिएका छौँ। त्यस्तै गरेर हाम्रो वातावरणको विषयलाई महत्त्वपूर्ण भूमिका, यसको महत्त्वलाई मध्यनजर गर्दै यसलाई पनि हामीले बढी नै प्रायोरिटीका साथ अगाडि बढाउनेछौँ। र त्यस्तै अरू विषयमा जस्तो अर्बन डेभलपमेन्ट तथा स्मार्ट सिटीको कन्सेप्टहरूका पेपरहरू यसमा प्रस्तुत हुनेछन्, छलफल हुनेछन्।
सम्मेलन 3 दिनसम्म चल्नेछ। एसोसिएसनले हरेक 2 वर्षको अन्तरालमा सम्मेलन गर्दै आएको छ। बैंकहरूमा तरलताको अभाव रहेका बेला सरकारी स्वामित्वको नागरिक लगानी कोषले 1 खर्ब भन्दा बढी सङ्कलन गरेको छ। कोषले चालु आर्थिक वर्षको पुस मसान्तसम्म 1 खर्ब 1 अर्ब 46 करोड 77 लाख रुपैयाँ सङ्कलन गरेको हो। 2048 सालको माघ महिनाबाट अवकाश कोषको आयोजना सुरु गरेको कोषले अहिले अवकाश कोष, सावधिक जीवन बीमा कोष, लगानीकर्ता हिसाब योजना लगायत विभिन्न 11वटा योजना सञ्चालन गर्दै आएको छ। कर्मचारी बचत वृद्धि अवकाश कोषमा 69 अर्ब 44 करोड 30 लाख रुपैयाँ सङ्कलन भएको कोषले जनाएको छ। अघिल्लो वर्षको पुस मसान्तसम्म कोषमा 57 अर्ब 42 करोड 66 लाख थियो। कोषको प्रधान कोष योजनामा 15 अर्ब 17 करोड 41 लाख, नागरिक एकाङ्क योजनामा 2 अर्ब 44 करोड 12 लाख, लगानीकर्ता हिसाब योजनामा 2 अर्ब 83 करोड 96 लाख रुपैयाँ जम्मा भएको कोषका कार्यकारी निर्देशक रामकृष्ण पोखरेलले जानकारी दिनुभयो।
2048 साल माघबाट अवकाश कोषका केही वार्षिक स्किमहरूबाट आफ्नो कार्य प्रारम्भ गर्दै जाँदा अहिलेको अवस्थामा आइपुग्दा आफ्ना 11वटा स्किमहरू सञ्चालन गरी त्यसमा 6 लाखभन्दा बढी सहभागीहरूलाई आबद्ध गराउन सफल भएको छ। यसको कार्यक्षेत्र नेपालको 77 जिल्लाका 48,000 भन्दा बढी सरकारी एवं गैर सरकारी कार्यालय एवं संस्थाहरूमा सेवा पुर्याउन हामी सफल भएका छौँ। हाल नागरिक लगानी कोषले 11 प्रकारका परियोजनाहरू, स्किमहरूबाट सञ्चालन गरेको छ। यस्ता स्किमहरू अवकाश कोष, सावधिक जीवन बिमा कोष, उपदान कोष, लगानीकर्ता हिसाब योजना, नागरिक एकाङ्क योजना, जो सर्वसाधारण नेपालीहरूका लागि सरल तरिकाले आफूसँग भएको रकम पुँजी बजारको एउटा औजार जसलाई म्युचुअल फन्ड भन्ने गरिन्छ त्यसमा लगानी गर्ने व्यवस्था गरेको छ।
कोषले जम्मा भएको रकममध्ये 93 अर्ब 75 करोड 60 लाख रुपैयाँ लगानी गरेको छ। कोषले आफूसँग भएको रकमको ठूलो हिस्सा अर्थात् 62 अर्ब 22 करोड रुपैयाँ बैंकहरूको मुद्दती निक्षेपमा लगानी गरेको छ। निक्षेपमा राखिएको रकम कोषको कुल लगानीको 66% हो। विभिन्न बैंक तथा वित्तीय संस्थाको सेयरमा 4 अर्ब 5 करोड 39 लाख रुपैयाँ लगानी गरेको कोषले सरकारको ऋणपत्रमा भने 1 अर्ब 80 करोड 93 लाख रुपैयाँ मात्र हालेको छ।
कोषले आफ्ना बचतकर्ताहरूलाई सापटी तथा आवास कर्जामा 17 अर्ब 28 करोड 38 लाख र समयकालीन कर्जामा 8 अर्ब 38 करोड 90 लाख रुपैयाँ लगानी गरेको छ। कोषका कार्यकारी निर्देशक पोखरेलले आफूहरू लगानीका लागि ठूला एवं मझौला परियोजनाको खोजीमा रहेको बताउनुभयो।
हालसम्म कोषको कुल मौजदात रकम झन्डै 1 खरब 1 अरब 46 करोड 47 77 लाख रुपियाँ पुगेको छ। यी सङ्कलित रकम नेपाल सरकारको ऋणपत्र, सेयर पुँजीहरूमा, आधारभूत सेयर पुँजीहरूमा, परियोजना कर्जामा, सरल कर्जामा र क श्रेणीका ब्याङ्कहरूमा निश्चित अवधिका लागि मुद्दती निक्षेपमा लगानी गर्ने गरेको छ। यस्ता रकमहरूलाई ठुला या मझौला परियोजनाहरूमा लगानी गर्ने वातावरण तयार गर्नेतर्फ कोष व्यवस्थापन अग्रसर रहेको छ।
कोषमा 48,000 भन्दा बढी कार्यालयका 6 लाख भन्दा बढी बचतकर्ता आबद्ध छन्। नागरिक लगानी कोषले आफ्नो 27औं वार्षिकोत्सव मनाएको छ। कोषले आफ्नो स्थापना दिवसको अवसर पारी वार्षिकोत्सव मनाएको हो। 2047 सालको चैत्र 4 गते कोषको स्थापना भएको थियो। स्थापना दिवसका आधारमा 27औं वार्षिकोत्सव भए पनि कोषले भने 28औं वार्षिकोत्सव मनाइएको बताएको छ। कोषले वार्षिकोत्सवका अवसरमा सञ्चालक समितिका आफ्ना पूर्व सदस्यलाई सम्मान गरेको छ भने कोषमा 20 वर्षभन्दा लामो समय काम गरेका कर्मचारीलाई प्रशंसा पत्र दिएको छ। एच आर मिटको 11औं संस्करण काठमाडौँमा सुरु भएको छ। ग्रोथ सेलरको आयोजनामा सुरु भएको एच आर मिटमा 200 भन्दा बढी सहभागी छन्। भारत, बङ्गलादेश र भुटानका समेत सहभागी रहेको दुई दिने एच आर मिटमा मानव संसाधनको विकास, मानव संसाधनको व्यवस्थापनमा सरकारको भूमिका, तनाव व्यवस्थापन लगायत विषयमा छलफल भइरहेको आयोजकले जनाएको छ।
दुईजना किनोट स्पिकर बाहिरबाट, नेपाल बाहिरबाट हुनुहुन्छ र त्यस्तै गरेर प्रोमिनेन्ट डोमेस्टिक स्पिकरहरू पनि त्यत्तिकै हुनुहुन्छ। सो डिफ्रेन्ट शीर्षकहरूमा प्यानल इन्टरभ्युजहरू, प्यारलल सेसनहरू लगायतका अन्य धेरै गतिविधिहरू यो दुई दिनमा हामीले गर्नेछौँ। र यसको उद्देश्य नेपालको एचआरको अवस्था कस्तो छ, यसलाई अझ बेस्ट कसरी के के बनाउन सकिन्छ, इन्टरनेसनल्ली एचआरमा के चिजहरू आइरहेछ, हामी एचआरमा कहाँ कहाँ पुगेका छौँ, पिपुल म्यानेजमेन्टलाई कसरी डेभलप गर्ने, नेसन बिल्डिङमा एचआरको रोल कति महत्त्वपूर्ण हुन्छ र त्यो महत्त्वपूर्ण रोललाई हामीले चाहिँ नेसन बिल्डिङमा कसरी प्ले गराउने, यी यावत कुराहरूमा यो दुई दिनको कार्यक्रममा छलफल हुन्छ।
एच आर मिटमा भारतबाट डाक्टर तान्या मिश्र र एनएस आयरलाई मुख्य वक्ताका रूपमा बोलाइएको छ। मिश्र र आयरसँग मानव संसाधनको क्षेत्रमा लामो अनुभव रहेको आयोजकले बताएको छ। नेपाल राष्ट्र बैंकले मुलुकको वित्तीय अवस्था कसिलो अवस्थामा रहेको बताएको छ। बैंक तथा वित्तीय संस्थाले तरलता अभावमा कर्जा प्रवाह गर्न नसकिरहेका बेला राष्ट्र बैंकले वित्तीय अवस्था कसिलो रहेको बताएको हो। राष्ट्र बैंकले चालु आर्थिक वर्षको 7 महिनाको आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गर्दै बढ्दो चालु खाता घाटासँगै समग्र शोधनान्तर स्थिति ऋणात्मक रहेका कारण विदेशी मुद्रा सञ्चितमा कमी आएकोले वित्तीय अवस्था कसिलो भएको बताएको हो। अघिल्लो वर्षको 7 महिनामा 10 अर्ब 66 करोडले घाटामा रहेको चालु खाताको घाटा यो वर्ष 1 खर्ब 41 अर्ब 6 करोड पुगेको छ। विदेशी लगानीको लाभांश भुक्तानीमा भएको उच्च वृद्धि र बढ्दो आयातले चालु खाताको घाटा उल्लेख्य बढेको हो। अघिल्लो वर्षको 7 महिनामा 36 अर्ब 95 करोडले बचतमा रहेको समग्र शोधनान्तर यो वर्ष 18 अर्ब 28 करोडले घाटामा रहेको छ। माघ मसान्तसम्म आयात 19% बढेको छ। 6 खर्ब 61 अर्ब 23 करोडको सामान आयात हुँदा 47 अर्ब 62 करोडको सामान मात्र निर्यात हुँदा व्यापार घाटा 19.4% बढेर 6 खर्ब 13 अर्ब 60 करोड पुगेको छ। नगद प्रवाहमा आधारित सरकारको बजेट पनि 26 अर्ब 47 करोडले घाटामा रहेको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको माघ मसान्तसम्म सरकारको बजेट 17 अर्ब 95 करोडले बचतमा थियो। राष्ट्र बैंकले आगामी दिनमा सरकारी खर्चमा वृद्धि हुने विश्वास गर्दै विद्यमान वित्तीय अवस्थामा सुधार आउने आशा गरेको छ। सरकारले चालु बजेट 54% अर्थात् 4 खर्ब 33 अर्ब 10 करोड खर्च गरे पनि पुँजीगत बजेट 29% अर्थात् 96 अर्ब 75 करोड 97 लाख मात्र खर्च गरेको छ। जबकि यो वर्ष पुँजीगत बजेट 3 खर्ब 35 अर्ब 17 करोड रुपैयाँ विनियोजन गरिएको छ। सेयर बजारमा साताको दोस्रो दिन पनि गिरावट आएको छ। सेयर बजारमा सोमबार 8.44 अङ्कको गिरावट आएको हो।
व्यापार अन्य र उत्पादनमूलक बाहेकका समूहले परिसूचक 1270.52 अङ्कमा ओह्रालेका हुन्। तीन समूहको परिसूचकमा सामान्य सुधार देखिएको दिन बिमा समूहको परिसूचक सबैभन्दा धेरै 50.32, जलविद्युत समूहको परिसूचक 22.18, वाणिज्य बैंक समूहको परिसूचक 8.85, विकास बैंक समूहको परिसूचक 8.79 र लघुवित्त समूहको परिसूचक 10.35 अङ्कले घटेको छ। परिसूचक घटेको दिन कारोबार रकम समेत ओह्रालो लागेको छ। सोमबार 26 करोड 62 लाख 73 हजार रुपियाँको कारोबार भएको छ। यो कारोबार रकम आइतबारको तुलनामा 3 करोड 42 लाख रुपियाँले कम हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विद्युत प्राधिकरणद्वारा 28 अर्ब सञ्चित नोक्सानी पुनर्लेखन गर्न नवनियुक्त उर्जामन्त्री पुनसँग माग। विद्युतको उत्पादन बढाउन निजी क्षेत्रलाई प्रोत्साहित गर्ने मन्त्रीको भनाई। सरकारी स्वामित्वको नागरिक लगानी कोषले लगानी गर्ने ठाउँ पाएन। 1 खर्ब बचतमध्ये 66% बैंकको मुद्दती निक्षेपमा, सरकारी ऋणपत्रभन्दा सेयरमा बढी लगानी। र व्यापार घाटा 19 प्रतिशतले बढेर 6 खर्ब 13 अर्ब पुग्यो। सरकारको बजेट 26 अर्ब 47 करोडले घाटामा। शोधनान्तर घाटा बढेर 18 अर्ब नाघ्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।